अमेरिकाको 1 रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ? आजको यस भिडियोमा चाहिँ तपाईहरुले अमेरिकाको 1 रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ भन्ने बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला है त। साथीहरू, आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। अमेरिकाको 1 रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ, अर्थात् अमेरिकामा तपाईले 1 रुपियाँ कमाउनु भयो भने नेपालमा कति रुपियाँ हुन्छ त? यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँ देखाइरहेको छु। अमेरिकाको 1 रुपियाँ बराबर हाम्रो नेपालमा चाहिँ 1 रुपियाँको चाहिँ अमेरिकाको 1 रुपियाँको चाहिँ नेपालमा चाहिँ 139 रुपियाँ 72 पैसा हुने गर्दछ। अहिलेको नयाँ चलिरहेको रेट हो यो। तपाईहरुले यदि अमेरिकामा 100 रुपियाँ कमाउनु भयो भने कति हुन्छ त? यहाँनिर हेर्न सक्नुहुन्छ। 100 रुपियाँ कमाउनु भयो भने 13,972 रुपियाँ 49 पैसा हुनेछ। र त्यसै गरी 1000 कमाउनु भयो भने कति हुन्छ त भन्दा 1,39,724 रुपियाँ 90 पैसा हुने गर्दछ। त आजको रेट तपाईहरुलाई थाहा भइहाल्यो। अमेरिकाको डलरमा अमेरिकन डलर 1 रुपियाँको चाहिँ अहिले 2081 फागुन अन्तिम समय चलिरहेको छ र यो समयमा चाहिँ आज 27 गते चलिरहेको छ र यो समयमा चाहिँ अमेरिकी डलरको चाहिँ भाउ चाहिँ धेरै बढेको छ। 1 रुपियाँको 139 रुपियाँ 72 पैसा रहेको छ। यो एकदमै धेरै नै बढिरहेको छ। अमेरिकन डलरको भाउ चाहिँ नेपालीमा चाहिँ धेरै नै बढिरहेको छ। एक हिसाबले अमेरिकामा बसेर कमाउनु हुनेहरूलाई त राम्रो पनि हो। यहाँ नेपालमा पठाउनुहुन्छ भने अलि धेरै नै हुन्छ, त्यस कारणले गर्दा राम्रो पनि हो। र वहीँ कमाएर वहीँ खर्च हुन्छ भने चाहिँ अलि त्यसमा चाहिँ अलि खर्च कम गर्नुपर्ने हुन्छ। र अहिलेको चलिरहेको रेट तपाईहरुले देखिहाल्नुभयो, 139 रुपियाँ 72 पैसा 1 डलरको रहेको छ, 139 रुपियाँ 72 पैसा। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यो भिडियोलाई एक लाइक गरेर सहयोग गर्नुहुन्छ भन्ने विश्वासको साथ यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।